मेरो नाम हिक्मत बहादुर बुढा। म यहाँ मतदाता नामावली बनाउन आएको, भोट हाल्नको लागि। पार्टीलाई नहेरेर जनतालाई हेर्ने, नेतालाई अब सक्षम, योग्य, समाजको विकास गर्ने।
चक्र माझी नावली बनाउनुको लागि, भोटिङको लागि। अब जो एउटा इमान्दार, सक्षम होइन, जनताहरूको कुरा बुझ्ने सुन्ने खालको।
मेरो नाम चाहिँ खगेन्द्र सुनार, कोलडारा वडा नम्बर 2। अलि भोटहरू हाल्नुपर्छ, ल जाऊ युवा हो, ल तिमीले गर्नुपर्छ, अब पछिका कर्णधार तिमीहरू नै हो, जा भोट कार्ड गराएपछि आफूलाई पनि फाइदा हुन्छ अनि भोट पनि हाल्न पाइन्छ भनेर त्यही भएर बनाउन। तयारी अब के हो नि, अब एउटालाई भोट हाल्ने, अरू दिन काम गरी खाने हो। भोट हाल्ने दिन सुई गयो भोट हालिदियो एउटा जसलाई मनपर्छ, जसले आफ्नो गाउँ टोल विकास गरिदिन्छ अनि प्लस हामी युवाहरूलाई ठ्याक्क रोजगार दिइदिन्छ। त्यस्तै त्यस्तै ऊ पार्टी हेर्ने, झ्याप्प उनीहरूलाई भोट हाल्ने।
नेपाल सरकारको आज मन्त्रीपरिषदको आजको निर्णयअनुसार 2079 मङ्सिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुने जानकारी भर्खरै प्राप्त भएको छ र यसको आधारमा आयोगले अब आफ्नो कार्ययोजना कार्यतालिका निर्माण गर्नुपर्ने हुन्छ र आयोगको सिफारिस बमोजिम आयोगले केही अगाडि सिफारिस गरेको थियो मङ्सिर 2 गतेको लागि र नेपाल सरकारले मङ्सिर 4 गतेको लागि निर्वाचन घोषणा गरेको छ। आजबाट 107 दिन चुनावको लागि चाहिँ बाँकी छ र 120 दिनको कम्तीमा अवधि माग गरेको थियो र अब नेपाल सरकारले केही समय ढिलाइ गरेर आज घोषणा गरेको छ। त्यसअनुसार अब मङ्सिर 4 गते निर्वाचन हुने निश्चित भएको छ र त्यसको लागि अब देशव्यापी रूपमा अहिले 2079 असार 1 गतेबाट मतदाता नामावली दर्ता र अद्यावधिक कार्य चलिरहेको छ र आज को मितिसम्म चल्नेछ र भोलिदेखि यो कार्यक्रम स्थगित हुन्छ। निर्वाचन ऐन बमोजिम निर्वाचन घोषणा भएपछि मतदाता नामावली दर्ता र अद्यावधिक कार्य रोकिने भएको भएर त्यो कार्यक्रम अब भोलिदेखि रोकिन्छ र अब अहिले सबै देशव्यापी 17 जिल्लामै निर्वाचन कार्यालयहरू मार्फत र जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूबाट यो काम भइरहेको छ। आजको मितिसम्म चलिरहेको छ। र सुर्खेतको सन्दर्भमा भन्नुपर्दा हिजोसम्म, आजको त हामी अहिलेसम्म पनि इन्ट्री गरिरहेका छौँ। अहिले अब हाम्रो चलिरहेको छ। अब अहिले हामी 5 बजेसम्म 6 बजेसम्म कति आज मतदाताहरू आउनुहुन्छ उहाँहरूको हामी इन्ट्री गर्छौँ र हिजोसम्मको डाटामा दर्ताको सन्दर्भमा भन्नुपर्दा हाम्रो सुर्खेत जिल्लामा 2079 असारमा 4192 जना को दर्ता गऱ्यौँ हामीले ओडिआर समेत गरेर र यो श्रावण महिनामा 4531 जना गरेर जम्मा 8723 जना, 8723 जना चाहिँ जम्मा भएको छ। त्यसमध्ये असारमा ओडिआर भनेको बाहिर जिल्लाको 409 जना र श्रावणमा ओडिआर हिजोसम्म 128 जना छ। त्यो गरेर 537 जना बाहिर जिल्लाको, त्यो घटाउँदाखेरि मोटामोटी 8000 प्लस सङ्ख्या सुर्खेत जिल्लामा इन्ट्री भएको, दर्ता मात्रै भएको छ। अब यो दर्तामा कतिपय दोहोरिएको हट्ने हुनसक्छ। त्यसको लागि यो मोटामोटी 8000 जनसङ्ख्या के अरे मतदाता सङ्ख्या थपिने सम्भावना छ। 2,37,000 चाहिँ पहिला हाम्रो थियो, 2,38,000 थियो हाम्रो, त्यो 2,38,000मा चाहिँ त्यो 8,000 थपिने सम्भावना छ। तर अब यसमा र प्लस फेरि हाम्रो जिल्लाको लागि अन्य जिल्लाबाट पनि इन्ट्री भएको हुनसक्छ। त्यो चाहिँ आयोगको केन्द्रीय सर्भरमा गएर आउनुभएको भएर अहिले एकै सङ्ख्या यति नै मतदाता पुग्छ भन्ने त आजै भन्न सकिँदैन। तैपनि मोटामोटी 8,000 जन मतदाता सङ्ख्या यहीँबाट इन्ट्री भएकोबाट थपिने जुन सम्भावना देखिएको छ त्यस आधारमा 2,46,000 मतदाता प्लस चाहिँ हुने सम्भावना देखिन्छ यताबाट। र अब अन्य जिल्लाबाट के कति इन्ट्री भएको छ त्यो अहिले हामी भन्न सक्दैनौँ, त्यो पछि नै आउला। र यसरी अहिले यो लगभग 1.5 महिना प्लसको अवधिमा 1 महिना 18 दिनको अवधि आजको सङ्ख्या जोडिन बाँकी छ। आज हामी अहिले सर्भर प्याक भएपछि हामी त्यो जोड्छौँ र मोटामोटी मैले कुरा र असारभन्दा श्रावणमा, असारको महिनाभरिमा 4100 भयो भने श्रावणमा चाहिँ 18 गतेसम्ममै 4500 इन्ट्री भएको छ। भनेपछि हाम्रो आज 400-500 मात्रै जोडियो भने पनि भनौँ न 4800 4900 जति हुनसक्छ। यो आज हाम्रो श्रावणमै 18 दिनको 19 दिनको अवधिमा यो सङ्ख्या अब अहिले भर्खरै घोषणा भएको भएर अब अहिले टोटल सङ्ख्या त एकै आउन सक्दैन।
तापनि अहिलेसम्म त्यो छ। र अब अन्य जिल्लाको रिपोर्ट त अहिले हामीसँग प्राप्त भएको छैन कर्णालीको। अब त्यो सबै प्राप्त भएपछि हामी अन्तबाट प्राप्त गरेर हामी आयोगमा रिपोर्टिङ गर्छौँ। आज हामी आजसम्मको रिपोर्टिङ गर्छौँ र आयोगले नेपाल सरकारको निर्णयपछि आयोगले आफ्नो स्ट्राटेजी अर्थात् रणनीति चुनावको लागि चाहिँ के कसरी जाने भन्ने अब आयोगको बैठक बसेर अगाडि बढ्छ आयोग। त्यस अन्तर्गत हामीलाई पनि सर्कुलर प्राप्त हुन्छ। सायद अब एक दुई दिनभित्रै हामीलाई सर्कुलर प्राप्त भएपछि हामी त्यसअनुसार निर्वाचन तयारीमा जान्छौँ। र अब आज नेपाल सरकारको निर्णय भएपछि अब एक खालको अन्यलता हटेको छ र निर्वाचन घोषणा भइसक्यो, निर्वाचन हुन्छ अब कहिले हुन्छ के हुन्छ भन्ने अन्यलता थियो, त्यो चाहिँ आजबाट यकिन भएको छ। र मङ्सिर 4 गते, आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै मितिमा देशभर सबै निर्वाचन क्षेत्रहरूमा सञ्चालन हुने गरी अब आज सरकारको निर्णय हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ र हामी त्यसअनुसार आयोगको निर्देशअनुसार र सरकारको निर्णयअनुसार गृह मन्त्रालय समन्वयमा प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ अब निर्देशनमा जिल्लामा निर्वाचन गतिविधि अगाडि बढ्छन्। त्यसपछि मतदान केन्द्र पुनरावलोकन, मतदाताहरूको सङ्ख्या यकिन, त्यसपछि गएर दोहोरिएका मतदाता हट्ने लगायतका विभिन्न कार्यक्रमहरू आउँछन्। त्यसै मतदाता शिक्षा, अब के के कार्यक्रमहरू चाहिँ आयोगले चाहिँ कार्यतालिका निर्माण गर्छ, त्यसअनुसार हामी अगाडि बढ्ने सोचाइमा छौँ।